गर्न भनेर जानुभएको छ। अनि ध्रुवले यसरी तपस्या गरिरहेका बेलामा पहिले गएर त्यहाँ अब सारा ऋषिमुनिहरूले स्तुति वन्दना भुजङ्ग प्रयात अच्युताष्टक छन्द श्रवणी छन्द शिखरिणी छन्दहरूद्वारा भगवानको स्तुति वन्दना गर्दछन्। मधुवन भन्ने क्षेत्रमा गएर ध्रुवजीले स्नान आदि कर्महरू गरेर अब भगवानको तपस्या गर्नपट्टि लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय भन्ने यो द्वादशाक्षरी मन्त्र हो, त्यसलाई जप गर्दै गर्दै रहनुभयो। अनि पहिलो महिनामा त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनम आत्मवृत्त्यानुसारेण मासां नित्यर्चयन् हरिं द्वितीयं च तथा मासं षष्ठे षष्ठेर्वको दिने तृणपर्णादिशीर्षणे च कृत्वान्नोभ्यर्चनद्विभुम्। पहिलो महिना 6 महिनासम्म ध्रुव महाराजले त्यो जंगलमा मधुवन नामको क्षेत्रमा गएर बडा कठोर तपस्या गर्नुभयो। सारा कुराहरूलाई त्याग गर्नुभयो, मात्रै बयरका दानाहरू खाएर उहाँले पहिलो महिना तपस्या गरेर व्यतीत गर्नुभयो। 30 दिन बित्यो, तर ध्रुवजीबाट भगवान प्रसन्न हुनु भएन, आउनु भएन। ध्रुवजीले विचार गर्नुभयो मेरो तपस्यामा पूर्ण भएन, अझै मैले कठोर तपस्या गर्नुपर्ने रहेछ भनेर अब दोस्रो महिना लाग्यो। दोस्रो महिनामा गएपछि 6 दिनमा एक दिन त्यहाँका सुकेका घाँसपातहरू खाएर तपस्या गर्न लाग्नुभयो। बयरका दाना पनि खान छोड्नुभयो ध्रुव महाराजले। गर्दै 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 त्यहाँ तपस्या गरेर दोस्रो महिना पनि पार गर्नुभयो। 90 दिन बित्यो, तर भगवान आउनु भएन। अब अझै कठोर तपस्या गर्छु भनेर तृतीयं चान्नयामासं नवमे नवमेहनि अपक्षं उत्तमा श्लोकामुपधावन्तदायिनः। तेस्रो महिना लागेपछि ध्रुव महाराजले सारा कुराहरूलाई छोडेर 9 दिनमा एक दिन अब पानी पिएर तपस्या गर्न लाग्नुभयो। अब त्यसरी गर्दै गर्दै 90 दिन व्यतीत भयो, यानि 3 महिना व्यतीत भयो, तर भगवान आउनु भएन। ती बालक ध्रुवले भगवानको बडो कठोर तपस्याहरू गर्दै गर्दै जानुभयो। अब चौथो महिना लागेपछि 12 दिनमा एक दिन अब सास फेर्ने, अरू बेला यो प्राणवायुलाई रोकेर भगवान श्री हरिको उपासना आराधना आदि कर्म गर्दै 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 जानुभयो। चौथो महिना व्यतीत भयो, तर भगवान आउनु भएन। फेरि पनि ध्रुवले पाँचौं महिना लाग्यो। पाँचौं महिना लागेपछि पृथ्वीमा एउटा पाउले टेकेर उभिएर सारा ब्रह्माण्डलाई आफ्नोमा वशीभूत बनाएर प्राणवायुलाई ब्रह्माण्डमा लगेर रोकेर प्रभु परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्दै जानुभयो। तर पनि 5 महिना पूर्ण भयो, भगवान आउनु भएन। अब छैटौं महिना जब लाग्यो, ध्रुव महाराजले सारा चराचर जगतलाई भुलेर आफ्नो इन्द्रियलाई प्रभु परमात्मामा लगाएर अन्न जल आदि सबै कुरा त्याग गरेर एउटा वृक्षका फेदमुनि बसेर एउटा पाउले छोएर ओम नमो भगवते वासुदेवाय भनेर प्रभु परमात्मा ब्रह्माको भगवानको आराधना गर्न लाग्नुभयो। गर्दै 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 गएपछि देवताहरूलाई आफ्नो पदवी जोगाउन बडा गाह्रो भयो। भगवानका भक्तले त्यस्तो कठोर तपस्या गरेका हुनाले देवताहरूलाई प्राण बचाउन हम्बे हम्बे भयो, किनभने बाहिर चल्नेवाला वायुहरू नै सबै आफूले आफ्नो नियन्त्रणमा राख्नु भएको थियो ध्रुवजीले। अनि भगवानको स्तुति गर्न लागे, हे प्रभु, हजुरको एउटा भक्त छ सुनीतिको छोरो ध्रुव, त्यो ध्रुवले गरेको तपस्याका कारणले गर्दा हामीलाई प्राण बचाउन बडा हम्मे हम्मे हो। अब छिटोभन्दा छिटो गएर उनलाई दर्शन दिनुहोस्। पदैक पादेन पथरति वार्वक स्तनो तदाङ्गुष्ठ पीडित ईडितः ननाम तत्रारमकोवधिष्ठितः तरीव सभ्ये तरतं पदे पदे। एउटा पाउ, त्यसमा पनि एउटा बुढी अमलाले टेकेर उभिएर सारा चिजलाई त्याग गरेर त्यो सुनीतिको छोराले तपस्या गरेको छ। आज त्यसको तपस्याको प्रभावले गर्दाखेरि हामीलाई बडा प्राण बचाउन हम्य हम्य भयो। हामीले सास फेर्न पाएनौँ प्रभु, यो वायुको गतिहरू बन्द भयो।
अब हजुरले गएर त्यो भक्तलाई दर्शन दिनुहोस्, हाम्रा सम्पूर्ण चाहना कामनालाई पूर्ण गरिदिनुहोस् भनेर सारा देवताहरूले स्तुति वन्दना गर्नुभयो। अनि त्यस पछाडि भगवानले विचार गर्नुभयो, मेरो भक्तलाई मैले दर्शन दिनुपर्छ भनेर त्यो मधुवन नामरेका क्षेत्रमा 6 महिना भक्त राज ध्रुवले तपस्या गरेपछि भगवान प्रकट भइदिनुभयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको जय भन्ने भक्तहरूको, चुपो लागेर बस्ने भक्तहरूको जय जय श्री राधे श्याम। अनि यसरी ध्रुव महाराजले बडो कठोर तपस्या गरेका ठाउँमा भगवान साक्षात विश्व जगन्नाथ हरि शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, कौस्तुभ नामरेको मणि धारण गर्नुभएको, मणि मुकुटले शोभायमान हुनुभएको, वनमाला धारण गर्नुभएको यस्तो प्रभु परमात्मा त्यहाँ प्रकट हुनुभयो। ध्रुव महाराज चाहिँ आँखा बन्द गरेर ओम नमो भगवते वासुदेवाय भनेर तपस्या गरिरहनु भएको छ। भगवान त प्रकट हुनुभयो, तर भक्तले भगवानलाई देखेनन्। अनि भगवानले के गर्नुभयो, उनको कपोल रूपी गालामा लगेर आफ्नो चक्र स्पर्श गराइदिनु भयो। बिस्तारी आँखा खोल्नुभयो। यसो हेर्नुभएको आफ्ना अगाडि यस्ता परम दयालु भगवान प्रकट भएर वनमालाले शोभायमान भएका प्रभु परमात्मालाई देख्नुभयो। अब ध्रुवजी जम्मा 5 वर्षको हुनुहुन्छ, ट्वाल्ल परेर भगवानलाई हेरिराख्नुभयो। किनभने उहाँले स्कुल पढेको थिएन, बोर्डिङ पढेको थिएन। अहिले भए पो जन्मदै बोर्डिङमा लगेर बोर्डर्स गरे हुन्छ हो कि होइन? त्यो बेलामा त स्कुल पनि थिएन, बोर्डिङ पनि होइन, अब पढ्या छैन। भगवानलाई त देख्नुभयो त नि, तर स्तुति वन्दनाहरू गर्न सक्नु भएन। भगवानलाई यो कुरो थाहा भयो, मेरो भक्तले मेरो स्तुति वन्दना गर्न खोज्दैछ भनेर भगवानले शङ्ख लगेर कपौल रूपी गालामा स्पर्श गराइदिनु भयो। सारा षट्शास्त्रहरू कण्ठस्थ भए।